दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अब अहिले त जताततै बत्तीको चर्चा छ, झ्याप झ्याप बत्ती जान्छ है।
ए
बत्ती गएको गएन बानेश्वरमा तपाईँको घरतिर हिजो?
गयो नि 1.5 घन्टा हिजो, ठ्याक्क 7 बजीदेखि 8 बजीसम्म, फेरि एकछिन आएको त फेरि गयो।
अघोषित लोड सेडिङ सुरु भयो भन्छन् नि आम सर्वसाधारण जनता,
अब अघोषित लोड सेडिङ सुरु भयो भन्नुभन्दा मलाई चाहिँ के लाग्यो भने दुईवटा पर्पस हुनसक्छ। एउटा चाहिँ के हुन्छ भने अब यो इन्भर्टरहरू बेच्ने, जेनेरेटर बेच्ने वा अन्य त्यस्ता इक्विपमेन्ट्सहरू बेच्ने मान्छेहरूले अहिले घुसुस खानिदिएर तिमीहरू 1 घन्टा लोड सेडिङ गर अनि यति पैसा लिऊ,
कमिसनकै खेल हो।
कमिसन खेल। सुन्नुहोस् न, तर दुई तिन किसिमको बताइन्छु।
एउटा त्यो कारण हुनसक्छ।
एउटा कारण त्यो हुनसक्छ, यो त हामी चाहिँ अनुमान न हो, होइन भने किन त लोड सेडिङ चाहिँ
हो होइन, विद्युत प्राधिकरणले त भनिसक्यो ढल्केबार सब स्टेसनमा जुन मुजफ्फरपुरबाट बिजुलीको आपूर्ति हुन्छ त्यहाँ चाहिँ प्राविधिक समस्या आएको, त्यसकारण चाहिँ यो बिजुली चाहिँ बेला बेला झ्याप झ्याप निम्ने गरेको भनेर भनिसकेको छ।
आउने हो त त्यो म्यानेज गर्नु पऱ्यो नि त, त्यो त म्यानेज गर्नु हितेन्द्रले म्यानेज गर्न नसकेको है।
म्यानेज गर्न नसकेका हुन् हितेन्द्रदेव शाक्यले। दक्षिण एसियाकै उत्कृष्ट इन्जिनियर, उनीसँग त्यो क्षमता छैन।
दक्षिण एसियाको उत्कृष्ट होइन, केपी शर्मा ओलीले पत्याएको मान्छे हो र अहिलेको चाहिँ नि मतलब के भने खड्का, दीपक खड्काले पत्याएको मान्छे, त्यति हो मैले देखाएको कुरा। उसँग केही खुबी पनि छैन। अब अस्ति श्वेतपत्र निकालेको त मैले देखिहाल्नुभयो होइन, रङ्ग न ढङ्गको श्वेतपत्र छ घाटा।
घाटामा देखायो नि श्वेतपत्र जारी गरेर।
ए बाबा सियो भने जिम्मेवारी लिनु पऱ्यो नि त, के काम त्यो तपाईँको सियो के काम? सियो भने त जिम्मेवारी लिनु पऱ्यो नि, यहाँ घाटा छ, मलाई पैसा चाहियो, मलाई ऋण चाहियो, त्यो त म्यानेज गर्नु सक्नु पऱ्यो नि। ब्याङ्कसँग बोलेर हुन्छ कि अब दैनिक 50 करोड रुपियाँ त मतलब के भने पैसा उठ्छ भनेर कुलमान भनिरहेको छ, उठ्छ पनि।
होइन, अहिले हितेन्द्रदेव शाक्यको ठाउँमा कुलमान घिसिङ भएको भए चाहिँ यो बिजुली झ्याप झ्याप जाने थिएन त भनेर प्रश्न गर्छन्।
अब जानी थिएन होइन, जानी छैन भने अनुमान गर्ने हामीले। उसले यदि व्यवस्थापकीय क्षमता थियो छ होइन, भोलि पनि हुनसक्छ।
उनीसँग व्यवस्थापकीय क्षमता थियो। हुन्छ, त्यो हामीले पनि भोग्यौँ। तिहारको बेलामा हेर्नुहोस् कहिले झिलिमिली देख्न पाइने थिएन, तिहारभरि बत्ती गएन एक दिन पनि।
अनि उसले फेरि पहिले एनाउन्स गरेको थियो फेरि, म तिहारमा कुनै हालतमा पनि बिजुली चाहिँ म आफै बस्छु स्टेसनमा, बसे पनि राति है।
हो, बसे पनि भिडियो देख्यौँ हामीले।
र उसले चाहिँ मतलब बत्ती म्यानेज गरेर बस्यो, कहाँ कहाँ कति दिनुपर्छ, कति कति दिनुपर्छ, कम पनि भएन, एकदम फुल फ्लेजेड चाहिँ मतलब के भने पावर दियो उसले। त त्यो हुन्छ नि म्यानेजमेन्ट भन्ने त्यो हो नि। अनि यहाँ चाहिँ नि मतलब पैसा आउने बेला चाहिँ नि अफिसमा गएर काम गर्ने, पैसा नआउने घर गएर सुत्ने, अनि त्यसपछि मतलब के पैसा छैन भन्ने, त्यो त भएन नि। अब अहिले त 5 अरब रुपियाँ चाहियो भनेर चाहिँ हितेन्द्रले चाहिँ माग गरेको छ, सरकारले किन दिने?
सरकारसँग माग गरे,
हिजो कुलमानले माग गरेको थियो र
उनले त नाफामा देखाएको थिए नि कुलमानले।
15 अर्ब रुपियाँ घाटा थियो कुलमान जाँदा, उसले नाफा गरेर कहिले पनि सरकारसँग उसले मागेन, ब्याङ्कसँग म्यानेज गर्यो होला उसले होइन, हामीलाई थाहा नभइकन। त्यो म्यानेजेरियल क्यापासिटी भने त्यो हो नि। उसले व्यवस्थापकीय मतलब के क्षमता त आफ्नो प्रदर्शन गर्यो नि। मलाई सबैभन्दा राम्रो लागेको के भने गएको चाहिँ तपाईँको यो तिहारमा उसले के भन्यो भने म सकेसम्म म मतलब के बत्ती ननिभाइकन तिहारलाई चाहिँ म बत्ती दिन्छु भने है। मलाई लागेको थियो एकचोटि 7 बजी त जान्छ जान्छ, 6:30 7 बजी किन लोड हुन्छ, पिक our हुन्छ होइन, कहीँ कहीँ लोड त्यो धान्न नसकेर भ्याट लगाएर चाहिँ फ्युज जान सक्छ कतै होइन भनेर पनि तर म सोचिराखेको थिएँ, किन अब टेक्निकल कुरो न हो, त्यो चिन्ता थियो मलाई।
पिक our हुन्छ, त्यो चिन्ता थियो तपाईँलाई।
बडो विचार गरेँ, 7 बज्यो, 7:30 बज्यो, अझ आएन, 8 बजिसक्यो। अब 8 बजेपछि त अलिकति मन्द हुँदै जान्छ, फेरि 9 बजेपछि त एकदमै मतलब के भने बढी बत्ती आवश्यकता बढी बत्ती त मान्छेले निभाउन थालिसक्छन्। त 9 बजीसम्म गएन, 10 बजे नि गएन, रातभरि बोल्यो
यो अहिले जे जुन झ्याप झ्याप बत्ती जानुको मुख्य जिम्मेवार को त?
होइन। यसको दुईवटा जिम्मेवारी छ। एउटा चाहिँ नि अब यो हामीले चाहिँ नि आफ्नो
प्राविधिक पक्ष।
दर्शकहरूलाई बुझाउने कुरा, एउटा प्राविधिक पक्ष चाहिँ के भने वास्तवमा त्यो मुजफ्फरपुरको प्रसारण लाइनले मतलब नदिएर प्राविधिक कठिनाइ भएर गरेर हुनसक्छ, एउटा मानौँ एउटा त्यो। दोस्रो के हुन्छ भने तपाईँको अब इन्भर्टरहरूले अब भटाभट पैसा दिएर
विज्ञापन हेर्नुहोस् त, फेसबुक खोल्नुहोस् त, अहिले इन्भर्टर जेनेरेटरको विज्ञापन खुब आउँछ अहिले।
अब कुलमान भइन्जेल त्यो आएको थिएन है।
थिएन थिएन।
भनेपछि 2-4 वर्षदेखि चाहिँ नि मतलब इन्भर्टर र चाहिँ ऊ चाहिँ यो ब्याट्री चाहिँ सडेर बसेको थियो के अरे गोदाममा।
ब्याट्री।
अब अहिले बेच्ने चाहिँ को लागि चाहिँ मतलब के घुसुस खानिदिएर यो गराएको हुनसक्छ, एउटा दुईवटा कुरा है। तेस्रो कुरो चाहिँ नि के हुनसक्छ भने कुलमानको मान्छे यहाँ सबैतिर छ कि यो कर्मचारी, त्यो कर्मचारीले अहिले वर्तमान भएको चाहिँ व्यवस्थापकलाई बदनाम गर्न पनि ठाउँ ठाउँमा हान्दे भाइ होइन, बरु एक बोतल जाँड खा मजासँग बस होइन, एकचोटि चाहिँ सट्ट हान्दे 15-20 मिनट अनि फेरि खोल्दे फेरि सट्ट हान्दे भनेर लाएर पनि हुनसक्छ।
कर्मचारीहरू,
त्यो चाहिँ प्रायोजित हुन्छ कि यस्तो यो प्रायोजित तिन किसिमको हो।
राजनीति।
अब यो तिनवटामा के हुनसक्छ? अब एउटा कुरो के छ भने अब मलाई चाहिँ बलियो चाहिँ के लागेको छ भने इन्भर्टरहरूको चाहिँ यो र ब्याट्रीहरूको जुन एडभर्टाइज आइसकेपछि चाहिँ मलाई अर्को एउटा शङ्का लाग्यो। आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि म कलकत्तामा यसो कामसामले जाने आउने गइरहेको थिएँ। अनि कलकत्तामा जाने आउने गर्दा कलकत्ताको बजार अनि एउटा यस्तो ठाउँमा म बसेको थिएँ जो तपाईँको चाहिँ नि मतलब के हो भने यो मोमबत्ती कारखाना थियो, त्यो मेरो साथीका। अरे देखो आज हम 10 लाख के मोमबत्ती बेचेंगे भनेर भन्यो कि कसरी बेच्छ, चक्क पऱ्यो कि। अब काठमाडौँबाट गएको आजभन्दा 50 वर्ष अगाडि, आफू पनि यङ केटो, जाने थिएन त्यस्तो। उसले के गर्यो अघिल्लो दिन भनेदेखि साइकल र रिक्सामा हालेर आफ्ना मोमबत्तीहरू ठाउँ ठाउँमा पुर्याइदियो, टोल टोलमा। यो लिन्न मलाई चाहिन्न, राख्न राख, काम लाग्छ, बरु पैसा पछि दिए भनेर मोमबत्तीको कारखानाका सम्पूर्ण चाहिने मतलब चिज चाहिँ हरेक टोल टोलमा बाँड्यो उसले 8-10 लाखको पैसा नलिकन लिएर। अनि गएर अरू केही पनि गरेन धेरै, बस 20-25 हजार रुपियाँ दिदियो त्यो मतलब के भने सब स्टेसनवाला 4-5 ठाउँमा। अनि तपाईँको एक ठाउँमा 7 बजेर 15 मिनटमा निभाइदियो 10 मिनटको लागि। मान्छे त दौडा दौड चाहिँ मतलब मोमबत्ती लिन जानु पऱ्यो बाह्र। त्यसपछि अर्को स्टेसनमा बडा बजार भन्ने ठाउँमा फेरि मतलब 7 बजेदेखि 7:15सम्म निभाइदियो। अनि फेरि बडा बजारको सिद्धियो। अनि फेरि मतलब के अरे यता अन्तको चाहिँ मतलब त्यो हरेक स्टेसनमा चाहिँ स्विच छ त्यहाँ।
भनेपछि त्यही घटना अहिले इन्भर्टरको लागि भयो भन्ने तपाईँको भनाइ।
अनि सुन्न त्यसपछि म आफैले अनुभव, ओहो यो भारत भनेर त अचम्म देश रहेछ, बिजनेस गर्न पनि अनेक टिकट लगाउनु पर्ने रहेछ। अब त्यो मोमबत्ती कारखाना तपाईँको चाहिँ मतलब के भने उसले लाखौँ लाख बेच्यो, अब त उसको कामै त्यही भयो। अब 8-10 दिन 15 दिन बनायो, अनि त्यसपछि अनि सबैतिर सप्लाई गरिदियो, अनि फ्याट्टै ऊ गरिदियो। अब फेरि कलकत्तामा यस्तो यस्तो ठाउँ छ तपाईँको मोमबत्तीले पनि काम नचल्ने ठाउँ छ, अँधेरो के अँधेरो, त्यो बिजुलीले पनि काम छैन। त्यस्तो ठाउँमा मान्छेले मोमबत्ती फेरि स्टकमा राख्न थाले यार, सलाइ र मोमबत्ती हो। त्यसैले त्यहाँ भयङ्कर चल्यो। त त्यस्तै अहिले चाहिँ नि मतलब के भने हितेन्द्रको चाहिँ नि मतलब हितेन्द्रको चाहिँ साथीभाइ जो चाहिँ मतलब के भने सप्लायर छन्, यो के अरे यो ब्याट्रीको अथवा इन्भर्टरको वा जेनेरेटरको, अब त्यो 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 त तपाईँको यही कलकत्ता थ्योरी लागिगयो हेर्नुहोस्। किन मेरो 50 वर्ष अगाडि मैले देखाएँ भन्नुहोस् न, आज त्यो बेला जन्मिया होला त्यो हितेन्द्र, त्यहाँ पनि ठुलो त पक्कै होइन, होइन 50-52 वर्षको होला। त्यो ऊ जन्मिनखेरि कलकत्तामा मेरो आँखाले देखाए बिजनेस, अनि उसले यहाँ सिक्दैन, यहाँ त मामुली कुरा हो है। त्यसैले यस्ता व्यापारमा अनेक किसिमका टिकडमहरू चल्छन्, तर सही व्यवस्थापकले कहिले पनि त्यस्तो घुस खाने आदि इत्यादि गर्दैन।
तर सही व्यवस्थापक हुन् भनेर त ओलीले नियुक्त गरे नि,
त्यो ओलीले त त्यसो सही भने हो। अब कतिले सालै हो भन्छन्, सालो त होइन, शाक्य भएपछि त सालो त हुँदैनन्, होइन, शाक्य हुँदैमा साला हुँदैन
शाक्य हुनु नि होइन, होइन शाक्यको नाता जोडिएर भने
तर होइन, तर शाक्य शाक्य चाहिँ नि एकै हुन्छन् है। जस्तो एउटा शाक्य छ नि यो,
विद्यासुन्दर शाक्य।
त्यो पनि सालै भन्थे होइन, भन्थे नि, सालै भन्थे। र उसले वास्तवमा एउटा वडा अध्यक्ष थियो लगनको होइन, वडा अध्यक्षलाई एकैचोटि मेयरको टिकट पाउनु पनि त त्यो भाग्यको कुरा हो होइन। अहिले संसारभरि उसको नाउँ छ, वडा अध्यक्ष उसको नाउँ हुँदैन थियो नि त। शाक्यहरू धेरैले चाहिँ मतलब चान्स पाएको छ, बज्राचार्य शाक्य हेर्नुहोस्, किनभने अहिले केपी ओलीको चाहिँ नि धर्मपत्नी भन्नुहोस् अथवा अहिले नजिकको चाहिँ नि श्रीमती चाहिँ नि मतलब के भने राधिका शाक्य छन्। अनि शाक्यको कस्तो हुन्छ भने तपाईँको नेपालमा भएको शाक्यको सबैको नाता पर्छ। जस्तो खत्री तपाईँ भन्नुहुन्छ नि, तपाईँको गाउँमै अर्को खत्रीको तपाईँसँग नाता पर्दैन, बुझ्नुभयो? तर शाक्यको पाटनको शाक्यको काठमाडौँसँग, काठमाडौँको शाक्यको उहाँ चाहिँ तपाईँको बागलुङको शाक्यसँग नाता पर्छ। त्यस्तो हुन्छ कि त्यो शाक्य थोरै छन् नि त। अनि त्यसले एउटै बिजनेस गर्छ शाक्यले, बाँडा काम गर्ने, बाँडा त्यसलाई भन्छ, बाँडा।
भाँडाकुँडाको?
होइन, सुनको बाँडा सबैतिर त्यही हो।
सुनको।
भोजपुरको शाक्य पनि त्यही हो है, मतलब के भने ललितपुरको शाक्य पनि त्यही हो। प्रायः चाहिँ शाक्य फेरि तपाईँको सबैको चाहिँ केन्द्रबिन्दु भनेको ललितपुर, कहाँको ललितपुरको, दार्जिलिङ कालिम्पोङदेखि लिएर सिक्किमसम्म शाक्यहरू छन्, त्यो सबै नाता पर्छ उनीहरूको। ल त्यसैले हितेन्द्र चाहिँ सालो नपर्ने भन्न मिल्दैन।